स्तुति आराधना माथि।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सङ्गति चाहिँ हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँछौँ, धन्यवाद दिँदछौँ आजको दिनको निम्ति, जुन दिन चाहिँ तपाईँले हाम्रो निम्ति सृष्टि गर्नुभयो अनि यो दिनसम्म आइपुग्न तपाईँले हप्ताभरि हामीलाई सुरक्षित अनुग्रह राख्नुभयो प्रभु। पाइला पाइलामा अनि हामी बाहिर जाँदा भित्र आउँदा सबै प्रकारले तपाईँको वचनहरूद्वारा, तपाईँको स्वर्गदूतहरूद्वारा प्रभु हामीलाई रक्षा गर्नुभयो। त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। तपाईँ महान अनि जिउँदो जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेमको लागि धन्यवाद चढाउँछौँ। सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो बिचमा भइदिनु भएको होस् प्रभु। तपाईँको इच्छा अनुसार पवित्र आत्मा यो मण्डलीलाई अनि आफ्नो उपस्थिति तपाईँले यहाँ राखिदिनु भएको होस् अनि आफ्नो इच्छा प्रभु हामीहरूको बिचमा प्रकट गर्नुभएको होस् प्रभु। धन्यवाद छ। सारा प्रभु स्तुति प्रशंसाको भाग, वचनको भाग, भेटीको भाग, सबै कुरामा तपाईँ परमेश्वरको उपस्थिति प्रभु हामी सँगसँगै राखिदिनु भएको होस् प्रभु। धन्यवाद छ। यो धन्यवाद चढाउँछौँ। बाँकी भाग तपाईँको हातमा समर्पण गर्दै येशू प्रभुको नाममा माग्दछौँ। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा उठेर प्रेरितहरूको विश्वासको सार पढ्नेछौँ। हामी एकैचोटि बिस्तारै एक अर्कालाई पर्खिकन पढ्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। स्क्रिनमा देख्न सक्छौँ 138 नम्बरको भजन गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछ।
त्यसै गरी हामी भजन नम्बर 375।
धन्यवाद भएको होस्। हामी चाहिँ स्तुति प्रशंसामा जानेछौँ। अनि स्तुति प्रशंसामा जानभन्दा अगाडि म चाहिँ बाइबलको खण्ड भजन सङ्ग्रह 84 को 4 र 5 पढेर हामी स्तुति प्रशंसामा जानेछौँ। यहाँ चाहिँ भजन सङ्ग्रहको पुस्तकले लेख्दछन् कि परमेश्वरको वासस्थानमा उपासना गर्ने तिर्सना। अनि यो चाहिँ कोरह वंशीहरूले लेखेको भजन। अनि यहाँ भन्दछ कि तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेका छन्। अनि तीर्थ जाने निधो गरेका छन् मतलब जसले चाहिँ परमेश्वरको राज्य स्वर्गमा जाने चाहिँ निधो गरेका छन्। आज हरेक इसाई, हरेक परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्ने अनि उहाँको पाइला पछ्याउने अनि उहाँको मार्गमा हिँड्ने चाहिँ सबैले हामीले चाहिँ किन हिँडेका छौँ? परमेश्वरसँग फेरि पनि मृत्युपछि अनन्त जीवन पाइकन स्वर्गमा उहाँसँगै बस्नलाई अनि राज गर्नलाई। अनि साँच्चै नै हामी चाहिँ आज संसारमा हेऱ्यौँ भने कति मानिसहरू बरालिएको छ, शान्ति खोज्दै हिँडेको छ, सबै कुरा गरेर पनि शान्ति पाउन सकेका छैनन्। तर परमेश्वरले चाहिँ हामीलाई समय छँदै उहाँको राज्यको निम्ति चुन्नुभएको छ। अनि त्यस्तो परमेश्वरलाई हामी धन्यवाद अनि स्तुति प्रशंसा चढाउन परदेशको ठाउँमा व्यस्तताको बावजुद पनि परमेश्वरको आज्ञालाई पालन गर्दै आजको दिन चाहिँ हामी भेला भएका छौँ, किनकि यो परमेश्वरको आज्ञा हो साँच्चै नै। अनि हामी चाहिँ एकले अर्कालाई उत्साह दिँदै अनि सङ्गतिमा परमेश्वरको भवनमा चाहिँ सदैव आउनेछौँ भनिकन आफैले आफैलाई प्रण गरौँ। अनि हामी स्तुति प्रशंसामा जानेछौँ। सबैजना चाहिँ आफ्नो ठाउँमा उठ्नुभएको होस्। हामी चाहिँ कोरस नम्बर 1 अनि कोरस नम्बर 2 गाएर आजको सङ्गतिलाई चाहिँ अगाडि बढाउनेछौँ।
तपाईँ जिउँदो अनि जीवित परमेश्वर पिता, प्रभु, कलवरीमा क्रुसमा प्रभु आफ्नो पुत्रलाई हामी मानिसहरूको अनि हाम्रो पापको निम्ति अर्पण गर्नुहुने पिता, तपाईँ परमप्रभु साँच्चै नै हाम्रो बिचमा हिजो, आज अनि सदा सर्वदा जीवित परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वरको सम्मुखमा आएर आराधना अनि प्रशंसा चढाउन पाएकोमा तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हामीलाई प्रेम गर्नुहुने पिता, अनि जसरी एउटा कुखुराले चाहिँ आफ्नो चल्लाहरूलाई आफ्नो पखेटाले च्यापेर राख्दछ, त्यसरी नै हामीलाई सदैव च्याप्नुहुने परमेश्वर पिता, हामीलाई छोप्नुहुने, अँगाल्नुहुने परमेश्वर पिता, तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउन आएका छौँ तपाईँको प्रेमको निम्ति, तपाईँले हाम्रो जीवनमा गर्नुभएको उद्धारको निम्ति, हामीलाई हाम्रो पाप अनि श्रापहरूबाट मुक्त गर्नुभएको निम्ति, अनि हाम्रो प्राणलाई पुनर्जीवित पार्नुभएको निम्ति प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद छ सबै कुराको लागि। सारा धन्यवाद, स्तुति, प्रशंसा तपाईँलाई चढाउँदछौँ, किनकि तपाईँ चाहिँ स्तुति अनि प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँ चाहिँ हाम्रो भरोसा अनि हाम्रो आड अनि हाम्रो विश्वास हुनुहुन्छ, जसलाई चाहिँ प्रभु हामीले विश्वास गरेका छौँ, हामी चाहिँ कहिले पनि प्रभु शर्ममा पर्न पर्दैन प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ सबै कुराको लागि। सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो बिचमा रहनुभएको लागि धन्यवाद छ। तपाईँको प्रेमको निम्ति धन्यवाद छ। तपाईँले दिनुभएको उद्धारको निम्ति धन्यवाद छ। तपाईँले हाम्रो निम्ति पठाउनुभएको पुत्रको निम्ति धन्यवाद छ। अनि स्वर्गसम्म जाने बाटो प्रभु बनाइदिनु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु सबै कुराको लागि। सारा स्तुति प्रशंसा तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ र भेटीको भागमा जानेछौँ। भेटीको भागमा चाहिँ बहिनी साइकाले हामीलाई सहायता गर्नुहुनेछ। भजन नम्बर 418, 1 नम्बर र कोरस गाउनेछौँ। हुन्छ, हामी भेटीको लागि चाहिँ बहिनी साइकाले नै प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, हामी सबैजना एकसाथ भेटीको निम्ति प्रार्थना गर्छौँ। धन्यवाद पिता, तपाईँ स्वर्गीयमा रहनुहुने एकमात्र महान ईश्वर, तपाईँ परमेश्वरलाई धन्यको भन्दछु पिता। यस घडी अझ सम्पूर्ण मण्डली हामी भइकन तपाईँ परमेश्वरको सेवामा जुट्न पाएका छौँ पिता, त्यसको निम्ति धन्यवाद गर्दछु। साँच्चै नै प्रभु, हामी जतिजना तपाईँका दास छोराछोरीहरू आइकन तपाईँको महिमामा जुट्न पाएका छौँ, तपाईँको निम्ति धन्यको भन्दछु पिता। साँच्चै नै आज कति मानिसहरू तपाईँ परमेश्वरको प्रेमलाई चाख्न पाएका छैनन्, कति मानिसहरू तपाईँ परमेश्वर बिना आज निराशामा जीवन बिताइरहेका छन्। तर पिता, तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो, तपाईँको प्रेममा डोर्याउनु भएको छ पिता, तपाईँलाई त्यसको निम्ति धन्यको भन्दछु। र साँच्चै नै सारा संसार आफ्नो मोज मजा अनि रमाइलोमा बिताइरहेका छन् पिता, तर तपाईँ परमेश्वरले हामीलाई साँचो प्रेममा डोर्याउनु भयो पिता, त्यसको निम्ति धन्यको भन्दछु पिता। साँच्चै नै विशेष गरी तपाईँका छोराछोरीहरू आज यो भेटीहरू चढाएका छन् पिता, यो भेटीमा तपाईँ परमेश्वर प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँको स्वर्गीयको ढोकाहरू खोलिकन तपाईँ परमेश्वरले आशिषहरू दिनुभएको होस्। साँच्चै नै प्रभु, भोलिका दिनमा अझ गरिकन तपाईँ परमेश्वरका छोराछोरीहरूलाई अझ गरिकन तपाईँ परमेश्वरको डालोमा चढाउन सकेको हुन् पिता भनिकन प्रार्थना गर्दछु। साँच्चै नै उहाँहरूको कामकाजमा अनि उहाँहरूको स्वास्थ्यमा तपाईँ परमेश्वरले प्रशस्ततामा आशिष दिनुभएको होस् पिता। हरेक अङ्ग प्रत्यङ्गका मालिक तपाईँ हुनुहुन्छ। साँच्चै नै सम्पूर्ण कुराको मालिक तपाईँ परमेश्वर हुनुहुन्छ। ओ प्रभु, यस मण्डलीका शिर तपाईँ हुनुहुन्छ। यस मण्डलीका अगुवा तपाईँ परमेश्वर हुनुहुन्छ अनि हामीलाई तपाईँ परमेश्वरले डोर्याउनु हुने एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ अगाडि रहनु भएन भने त साँच्चै नै हामी बरालिनेछौँ पिता। साँच्चै तपाईँ परमेश्वरले हामीलाई तपाईँको महिमामा, तपाईँको प्रेममा अगाडि बढाउनु भएको होस् पिता। यस मण्डलीका हरेक जनलाई तपाईँ परमेश्वरले आशिषित तुल्याउनु भएको होस्। यस मण्डलीका पास्टर बुवा अनि पास्टर आमा अनि उहाँको सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरले भरिपूर्ण आशिषहरू दिनुभएको होस्। अझ गरिकन उहाँमा जोस जागर अनि भोलिका दिनमा तपाईँ परमेश्वरको वचनको प्रकाशहरू दिनुभएको होस्, जसले हामी सम्पूर्ण विश्वासीहरूलाई तपाईँ परमेश्वरको राज्यको रहस्यहरू अझ बुझ्न सकेका हुन सकौँ भनिकन प्रार्थना गर्दछु पिता। साँच्चै नै विशेष गरी अब हामी तपाईँको वचनमा प्रवेश गर्दछौँ पिता। तपाईँको वचनद्वारा साँच्चै नै हामी जुन हाम्रो जीवनमा रहेका अँध्यारा पक्षहरू, हाम्रो माझमा रहेका जति पनि दुष्ट आत्माका चालहरू रहेका छन् पिता, सम्पूर्ण हटेर जान सकेका हुन् भनिकन प्रार्थना गर्दछु। ओ पिता, साँच्चै नै तपाईँको वचनद्वारा हाम्रो जीवनमा आएका सम्पूर्ण आशिषहरू हामी ग्रहण गर्न पाएका छौँ पिता। साँच्चै नै दिनदिन अझ तपाईँमा नयाँ जीवनहरू हामी पाउन सकेका छौँ पिता। हामीले जान्न नसकेका, हामीले बुझ्न नसकेका कुराहरू अझ गरिकन हामी बुझ्न सकेका हौँ भन्ने कुरा प्रार्थना गर्दछु। तपाईँको दासहरूलाई फेरि तपाईँ परमेश्वरको वचनमा तपाईँ परमेश्वरले अगाडि बढाउनुहोस् भन्ने कुरा प्रार्थना गर्दछु। अनि हामी सुन्ने सम्पूर्णको हृदयमा तपाईँ पनि रहिदिनुहोस् भन्ने कुरा प्रार्थना गर्दछु पिता। हामी सम्पूर्णलाई तपाईँ परमेश्वरले दिनुभएको सम्पूर्ण आशिषको निम्ति धन्यवाद भन्दछु। यो प्रार्थना पनि तपाईँमा चढाउँदा हामीलाई सम्पूर्ण अनि सदैव प्रेम गर्नुहुने एकमात्र प्रभु येशू। आमेन।
हुन्छ बहिनी साइतालाई धन्यवाद, आफ्नो ठाउँमा गएर बस्नुभएको होस्। हामी चाहिँ अर्जबिन्तीमा जानेछौँ अनि अर्जबिन्तीमा हामी मण्डलीको लागि प्रार्थना गर्नेछौँ।
हामी सबैलाई ठाउँमा बसेर हामी मण्डलीको लागि प्रार्थना गर्नेछौँ।
अनि वरिपरि जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उनीहरूको बिचमा चाहिँ सुसमाचारको काम चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ परमेश्वरले मण्डलीको पास्टरलाई मात्रै होइन कि हामी हरेकलाई चाहिँ परमेश्वरले दर्शन दिनुभएको होस्, ज्ञान बुद्धि दिनुभएको होस् भनेर प्रार्थना गरौँ।
अनि वरिपरि जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उनीहरूको बिचमा चाहिँ सुसमाचारको काम चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ परमेश्वरले मण्डलीको पास्टरलाई मात्रै होइन कि हामी हरेकलाई चाहिँ परमेश्वरले दर्शन दिनुभएको होस्, ज्ञान बुद्धि दिनुभएको होस् भनेर प्रार्थना गरौँ।
अनि आउने 22 तारिक, यो महिनाको 22 तारिक मेडिकल छ, अनि मेडिकलको लागि हामी प्रार्थना गरौँ।
अनि आउने 22 तारिक, यो महिनाको 22 तारिक मेडिकल छ, अनि मेडिकलको लागि हामी प्रार्थना गरौँ।
अनि हामी त्यो दिनको लागि वचन होइन, अन्य जातिहरू परमेश्वरलाई नचिन्ने व्यक्तिहरू धेरै आउनुहुन्छ, अनि कसरी परमेश्वरको सुसमाचार प्रचार गर्ने त्यो दिनको लागि पास्टरलाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् वचन बोल्नलाई भनेर प्रार्थना गरौँ।
अनि हामी त्यो दिनको लागि वचन होइन, अन्य जातिहरू परमेश्वरलाई नचिन्ने व्यक्तिहरू धेरै आउनुहुन्छ, अनि कसरी परमेश्वरको सुसमाचार प्रचार गर्ने त्यो दिनको लागि पास्टरलाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् वचन बोल्नलाई भनेर प्रार्थना गरौँ।
अनि त्यसै गरी शनिबार यहाँनिर जसरी नेपाली बच्चाहरूलाई चाहिँ नेपाली कक्षा हुँदछ, त्यो चाहिँ एउटा सुसमाचार सुनाउने माध्यम हो, त्यो मिसनको लागि पनि प्रार्थना गरौँ।
अनि त्यसै गरी शनिबार यहाँनिर जसरी नेपाली बच्चाहरूलाई चाहिँ नेपाली कक्षा हुँदछ, त्यो चाहिँ एउटा सुसमाचार सुनाउने माध्यम हो, त्यो मिसनको लागि पनि प्रार्थना गरौँ।
र अर्को कुरा अक्टोबरमा चाहिँ जसरी बिटिडी प्रोग्राम छ, हामी निरन्तर रूपमा प्रार्थना गर्दै आइरहेका छौँ।
र अर्को कुरा अक्टोबरमा चाहिँ जसरी बिटिडी प्रोग्राम छ, हामी निरन्तर रूपमा प्रार्थना गर्दै आइरहेका छौँ।
बिटिडी प्रोग्राम अन्तिम चुसकको अन्तिम हप्तामा छ, त्यसकारण त्यसको लागि पनि प्रार्थना गरौँ। अहिलेसम्म होइन, परमेश्वरले चाहिँ मानिसहरू जुटाउनु भएको होस् र साँच्चै नै त्यो प्रोग्रामबाट चाहिँ हामी सबै चाहिँ आत्मिकी लाभ उठाउन सकौँ र आशिष पाउन सकौँ भनेर प्रार्थना गर्नेछौँ।
बिटिडी प्रोग्राम अन्तिम चुसकको अन्तिम हप्तामा छ, त्यसकारण त्यसको लागि पनि प्रार्थना गरौँ। अहिलेसम्म होइन, परमेश्वरले चाहिँ मानिसहरू जुटाउनु भएको होस् र साँच्चै नै त्यो प्रोग्रामबाट चाहिँ हामी सबै चाहिँ आत्मिकी लाभ उठाउन सकौँ र आशिष पाउन सकौँ भनेर प्रार्थना गर्नेछौँ।
अनि बाँकी हामी सबैलाई चाहिँ परमेश्वरले परदेशी भूमिमा सुरक्षित राख्नुभएको छ, सबै कुरामा आशिष दिनुभएको छ, त्यसको लागि प्रार्थना गर्नेछौँ।
अनि बाँकी हामी सबैलाई चाहिँ परमेश्वरले परदेशी भूमिमा सुरक्षित राख्नुभएको छ, सबै कुरामा आशिष दिनुभएको छ, त्यसको लागि प्रार्थना गर्नेछौँ।
प्रार्थना हामी गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, धन्यवाद चढाउँदछौँ परमेश्वरको प्रेमको कारण आज हामी यहाँसम्म छौँ प्रभु।
हामी गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परम प्रभु परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
तपाईँले अनुग्रह अनि सुरक्षा दिनुभएको कारण आज हामी यहाँ छौँ प्रभु।
धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँको प्रेमको कारण आज हामी यहाँसम्म छौँ प्रभु।
तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु।
तपाईँले अनुग्रह अनि सुरक्षा दिनुभएको कारण आज हामी यहाँ छौँ प्रभु।
हामी प्रार्थना गर्छौँ प्रभु, जसरी यो महिनाको 22 तारिक प्रभु अनि मेडिकल छ प्रभु, त्यो मेडिकलमा तपाईँ परमेश्वरको अनुग्रह राखिदिनु भएको होस्।
तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, जसरी यो महिनाको 22 तारिक प्रभु अनि मेडिकल छ प्रभु, त्यो मेडिकलमा तपाईँ परमेश्वरको अनुग्रह राखिदिनु भएको होस्।
मेडिकलद्वारा पनि तपाईँको नाउँ चाहिँ प्रभु प्रचार मानिसहरूको बिचमा तपाईँको राज्य, तपाईँको सुसमाचार प्रभु प्रचार हुन सकेको होस् प्रभु।
मेडिकलद्वारा पनि तपाईँको नाउँ चाहिँ प्रभु प्रचार मानिसहरूको बिचमा तपाईँको राज्य, तपाईँको सुसमाचार प्रभु प्रचार हुन सकेको होस् प्रभु।
जतिजना आउनुहुन्छ प्रभु त्यो दिन, कतिजना चर्च गइसक्नु भएको छ, कतिजना पहिलोचोटि आउँदै हुनुहुन्छ, सबैलाई चाहिँ प्रभु तपाईँले त्यो ज्ञान बुद्धि दिनुभएको होस् ताकि तपाईँ चाहिँ हाम्रो मुक्तिदाता हुन् भनिकन भविष्यमा मानिसहरूले चाहिँ तपाईँलाई चिन्न अनि बुझ्न सकुन्।
जतिजना आउनुहुन्छ प्रभु त्यो दिन, कतिजना चर्च गइसक्नु भएको छ, कतिजना पहिलोचोटि आउनुहुन्छ, सबैलाई चाहिँ प्रभु तपाईँले त्यो ज्ञान बुद्धि दिनुभएको होस् ताकि तपाईँ चाहिँ हाम्रो मुक्तिदाता हुन् भनिकन भविष्यमा मानिसहरूले चाहिँ तपाईँलाई चिन्न अनि बुझ्न सकुन्।
यस वरिपरि प्रभु रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको लागि प्रार्थना गर्दछौँ।
यस वरिपरि प्रभु रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको लागि प्रार्थना गर्दछौँ।
आउँदो दिनहरूमा प्रभु हामीले कसरी उहाँहरूलाई चाहिँ तपाईँको सुसमाचार प्रचार गर्ने भन्ने कुरा ज्ञान अनि बुद्धि प्रदान गर्नुभएको होस्।
आउँदो दिनहरूमा प्रभु हामीले कसरी उहाँहरूलाई चाहिँ तपाईँको सुसमाचार प्रचार गर्ने भन्ने कुरा ज्ञान अनि बुद्धि प्रदान गर्नुभएको होस्।
पवित्र आत्मा हामीलाई अगुवाई गर्नुभएको होस्। त्यसै गरी प्रार्थना गर्छौँ। शनिबारको जुन नेपाली भाषाको प्रभु कक्षा छ, त्यो चाहिँ एउटा तपाईँको सुसमाचार प्रचार गर्ने त्यो चाहिँ माध्यम हो प्रभु।
पवित्र आत्मा हामीलाई अगुवाई गर्नुभएको होस्। त्यसै गरी प्रार्थना गर्छौँ। शनिबारको जुन नेपाली भाषाको प्रभु कक्षा छ, त्यो चाहिँ एउटा तपाईँको सुसमाचार प्रचार गर्ने त्यो चाहिँ माध्यम हो प्रभु।
अनि साँच्चै नै आउँदो दिनहरूमा त्यसलाई कसरी अगाडि बढाउनु पर्ने, कसरी त्यो प्रभु तपाईँको सुसमाचार फैलाउनु पर्ने, सुनाउन पर्ने, सिकाउन पर्ने त्यो ज्ञान बुद्धि प्रभु तपाईँ परमेश्वरले चाहिँ पास्टरलाई प्रदान गर्नुभएको होस्।
अनि साँच्चै नै आउँदो दिनहरूमा त्यसलाई कसरी अगाडि बढाउनु पर्ने, कसरी त्यो प्रभु तपाईँको सुसमाचार फैलाउनु पर्ने, सुनाउनु पर्ने, सिकाउनु पर्ने त्यो ज्ञान बुद्धि प्रभु तपाईँ परमेश्वरले चाहिँ आशीर्वाद प्रदान गर्नुभएको होस्।
त्यसै गरी प्रार्थना गर्दछौँ राजा, बिटिडी प्रोग्रामको लागि तपाईँको हातमा सुम्पिँदछौँ।
त्यसै गरी प्रार्थना गर्दछौँ राजा बिटिडी प्रोग्रामको लागि तपाईँको हातमा सुम्पिँदछौँ।
मानिसहरू तपाईँ परमेश्वरले जुटाउनु भएको होस् अनि साँच्चै नै त्यसबाट चाहिँ प्रभु हामी सबैजना आशिषित भइकन प्रभु आत्मिकी वृद्धि हुन सकेको होस्।
मानिसहरू तपाईँ परमेश्वरले जुटाउनु भएको होस् अनि साँच्चै नै त्यसबाट चाहिँ प्रभु हामी सबैजना आशिषित भइकन प्रभु आत्मिकी वृद्धि हुन सकेको होस्।
तपाईँको राज्यमा प्रभु अझै हामी बढ्ता गरेर तपाईँको सेवा गर्नलाई प्रभु तपाईँ परमेश्वरले त्यस क्लासद्वारा हामीलाई सिकाउनु भएको होस् प्रभु।
तपाईँको राज्यमा प्रभु अझै हामी बढ्ता गरेर तपाईँको सेवा गर्नलाई प्रभु तपाईँ परमेश्वरले त्यस क्लासद्वारा हामीलाई सिकाउनु भएको होस् प्रभु।
धन्यवाद छ। हामी जतिजना छौँ यहाँ हाम्रो हरेकको परिवारमा तपाईँले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु।
धन्यवाद छ। हामी जतिजना छौँ यहाँ हाम्रो हरेकको परिवारमा तपाईँले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु।
काम नभएकोहरूलाई काम जुटाइदिनु भएको होस्। अनि प्रभु त्यसै गरी प्रार्थना गर्छु हरेकको स्वास्थ्यमा तपाईँले आशिष दिनुभएको होस्।
काम नभएकोहरूलाई काम जुटाइदिनु भएको होस्।
परदेशी भूमिमा छौँ प्रभु, तपाईँ परमेश्वरले हर प्रकारले आफ्नो स्वर्गदूतहरूद्वारा प्रभु हामीलाई चाहिँ सुरक्षाको घेराभित्र राख्नुभएको होस्।
अनि प्रभु त्यसै गरी प्रार्थना गर्छु हरेकको स्वास्थ्यमा तपाईँले आशिष दिनुभएको होस्। परदेशी भूमिमा छौँ प्रभु, तपाईँ परमेश्वरले हर प्रकारले आफ्नो स्वर्गदूतहरूद्वारा प्रभु हामीलाई चाहिँ सुरक्षाको घेराभित्र राख्नुभएको होस्।
हाम्रो छोडिआएको परिवारहरूमा प्रभु तपाईँले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि।
हाम्रो छोडिआएको परिवारहरूमा प्रभु तपाईँले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु।
हाम्रो नानी केटाकेटीहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् प्रभु।
धन्यवाद छ सबै कुराको लागि।
सबै कुरा तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै यो अर्घ चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
हाम्रो नानी केटाकेटीहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् प्रभु। सबै कुरा तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै यो अर्घ चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
हामी वचनको लागि पास्टरज्यूलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हामी वचनको लागि पास्टरज्यूलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँ सबैलाई ख्रिस्टीय जय मसीह। यहाँ सबैलाई धन्यवाद। विशेष गरेर यतिन्जेलसम्म यहाँहरूले चाहिँ भजन अनि कोरस गाउनमा सहायता गर्नुभयो। त्यसै गरी कतिपय हामी चाहिँ भजन कोरस अनि हाम्रो चाहिँ वादनमा नयाँ छौँ, तर पनि हामी विश्वास गर्छौँ कि हामीले कि हाम्रो साथीभाइले जानी नजानीका अगाडि भजन कोरसमा चाहिँ परमेश्वरको महिमा होस्। अनि फेरि पनि यो विशेष समय यहाँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु कि हप्ताभरि आफ्नो काममा व्यस्त बावजुद यहाँहरू विशेष समय तपाईँहरूले आफ्नो विश्वास गर्नुभएको परमेश्वरले छुट्याउनु भएको छ। र यो विशेष समयमा म विश्वास गर्छु र प्रार्थना गर्छु कि यहाँहरूको यो जीवन चाहिँ, यहाँहरूको यो समय चाहिँ विशेष गरेर आशिषमय समय हुन सकोस्। र फेरि पनि आजको यो वचनले यहाँहरूलाई हप्ताभरि सबै कुरामा सुरक्षित राखिकन अनि परमेश्वरसँग नजिक रहने अनि हप्ताभरि फेरि आशिषित हुने त्यो समय हुन सकोस् भनी म प्रार्थना गर्छु। अनि अवश्य अब हामी आजको वचनको भागमा जानेछौँ। अनि वचन मैले यहाँहरूको बिचमा नयाँ करारको पुस्तकबाट लिएको छु र हामीले गत हप्तादेखि, गत महिनादेखि चाहिँ हामी लगातार प्रभु येशू ख्रीष्टले विशेष गरेर डाँडाको उपदेशमा सिकाउनु भएका कुराहरूबाट हेरिरहेका छौँ भने आज चाहिँ हामी प्रभु येशू ख्रीष्ट वास्तवमा उहाँको शक्तिको बारेमा, उहाँको अधिकारको बारेमा अनि विश्वासको बारेमा हामी हेर्नेछौँ। म सँगसँगै पल्टाउनुहोस् बाइबल, नयाँ करारको पुस्तक मत्ती 8 अध्याय हेर्नेछौँ। र यदि तपाईँहरूले बाइबल पल्टाउनु गाह्रो छ भने म स्क्रिनमा लाउनेछु। मत्ती 8 को 5 देखि 13 सम्म हेर्नेछौँ है। मत्ती 8 को 5 देखि 13 तपाईँहरूले यता हेर्न सक्नुहुनेछ, तपाईँहरूको अगाडि हेर्न सक्नुहुनेछ। मत्ती 8 को 5 देखि 13 म 5 पढ्नेछु, यसै गरी तपाईँहरू 6, म 5, तपाईँहरू यसै गरी 6 अनि 1 1 गरी हामी पढ्नेछौँ। हुन्छ, सुरु गर्नेछौँ। 8 को 5 यसरी लेखेको छ, येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने,
हे प्रभु, मेरो छोरो विश्वासका साथले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ।
उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु।
तर कप्तानले भने, हे प्रभु, तपाईँले मेरो घरमा स्वागत गर्ने योग्य म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो छोरो निको हुनेछ।
किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइजा भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ।
तिनको वचन सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यतिको विश्वास मैले देखेको छैन।
म तिमीहरूलाई भन्छु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम र इसहाक र याकुबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्।
तर राज्यका सूचना बाहिर नरकमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन् र दाँत किर्नेछन्।
हुन्छ, हामी 13 चाहिँ सँगै पढ्नेछौँ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। विषयहरूलाई वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्तमा कृपा दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा। अनि धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि हामीलाई हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गरी आजको हाम्रो साप्ताहिक सङ्गतिमा यसरी बेला भइकन फेरि पनि तपाईँ परमेश्वरलाई महिमा दिने त्यो समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु प्रभु। अनि फेरि पनि धन्यवाद दिन्छु र विशेष समय हामी वचनको भागमा आएका छौँ प्रभु, जुन वचनको भाग लिएका छौँ प्रभु, त्यो वचन बोल्नमा पवित्र आत्मा परमेश्वरले अगुवाई गर्नुभएको सुन्नेको साथमा तपाईँ हुनुभएको छ। धन्यवाद दिन्छु प्रभु यो वचनको लागि। अगुवाई माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। धेरैलाई वचनको बारेमा पढ्नुभएको होला, जसले पढ्नुभएको छैन विशेष गरेर ध्यान दिएर सुन्नुभएको होस्। यहाँ हामी चाहिँ 8 अध्यायको 1देखि 4 सम्म हेऱ्यौँ भने विशेष गरेर प्रभु येशू ख्रीष्टको चाहिँ हामीले चाहिँ रोगीहरूलाई निको पार्नुभएको, चङ्गाइ गर्नुभएको कुराहरू पाउँछौँ भने, अनि 8को 5देखि 13 पदसम्म हेऱ्यौँ भने चाहिँ विशेष गरेर हामीले यहाँ हेऱ्यौँ भने चाहिँ एउटा कप्तानको विश्वासको बारेमा हामी जानकारी गर्न सक्दछौँ। अनि त्यहाँ चाहिँ हामी के जानकारी गर्न सक्दछौँ भन्दाखेरि 5देखि 13लाई हेऱ्यौँ भने चाहिँ एउटा विशेष गरेर अन्य जातिले प्रभु येशू ख्रीष्टमाथि राखेको विश्वास देखेर स्वयं प्रभु येशू ख्रीष्ट पनि अचम्मित हुनुभएको हामी पाउँदछौँ। जब रोमी साम्राज्यको कप्तान, तपाईँहरूको परिवारमा कोही पुलिस अथवा आर्मीमा कोही सेवा गर्ने कोही व्यक्ति हुनुहुन्छ तपाईँको परिवारमा? यदि हुनुहुन्न र यदि कसैको हुनुहुन्छ भने पक्कै पनि थाहा गर्न सक्नुहुन्छ कि यदि तपाईँ अनि हाम्रो परिवारमा एउटा ठुलो कप्तान पदमा पुगेको परिवारको त्यो शान, त्यो मान अनि कस्तो हुन्छ भन्ने कुरा हामीले यदि हाम्रो परिवारमा नभए पनि अरू छिमेकमा अथवा साथीभाइको परिवारमा हामी देख्न अनि जानकारी गर्न सक्दछौँ। एउटा कप्तान भन्ने बित्तिकै हामीले चाहिँ एउटा ठुलो पद हो, जहाँ चाहिँ त्यो ठुलो पद भएको कारणले गर्दाखेरि धेरै त्यो सुविधादेखि लिएर सबै कुराहरू पाएको हुन्छ र उसँग धेरै अधिकार पनि हुन्छ। तर त्यही कप्तान चाहिँ आज के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टकोमा आएर चाहिँ बिन्ती गरेको हामी पाउँदछौँ। यहाँ बिन्ती भन्ने शब्द तपाईँले सुरुमै हेर्न सक्नुहुन्छ, बिन्ती गर्ने लागि। यो बिन्ती भन्ने शब्द हामीले चाहिँ सुन्न बित्तिकै कस्तो लाग्छ तपाईँलाई? बिन्ती अरू शब्दमा तपाईँले बुझ्दा कसरी बुझ्नुहुन्छ त्यसलाई? अनुरोध, एउटा अनुरोध भयो, एउटा चाहिँ बिन्ती। र अनुरोध उस्तै उस्तै शब्द हो, तर आज हामीले बिन्ती भन्ने शब्द यसरी बुझौँ कि तपाईँले आफूले आफूलाई के हो भन्दाखेरि घुँडा टेक्नु, किनभने तपाईँसँग अरू अप्सन छैन, तपाईँसँग अरू बाटो छैन, तपाईँसँग अरू कुनै अप्सनै छैन। त्यस्तो परिस्थितिमा हामी के छ भन्दाखेरि केही बाटो नभएको कारणले गर्दाखेरि, हामीसँग केही उपाय नभएको कारणले गर्दाखेरि त्यसबाट पार गर्नको लागि चाहिँ हामी के हो त हाम्रो सम्पूर्ण रूपमा आफूले आफूलाई शरण गर्नु जस्तो हो। त्यसै कारणले गर्दा आज त्यस्तो ठुलो व्यक्ति कप्तान भएर पनि आज प्रभु येशू ख्रीष्टलाई चाहिँ के छ भन्दाखेरि बिन्ती गरेको हामी पाउँछौँ। विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट कुन जातिको हुनुहुन्थ्यो, कुन जातिबाट आउनुभएको थियो? यहुदीहरूको जातिबाट। र यहुदीहरू चाहिँ आफ्नो जातिभन्दा अन्य जातिहरूलाई चाहिँ विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ तुच्छ ठान्दथे। र विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ कप्तान चाहिँ रोमी साम्राज्यको कप्तान थिए, उनी चाहिँ अन्य जाति थिए। र कप्तानलाई के थाहा थियो भन्दाखेरि अरू यहुदीहरूको जुन बानी थियो, अरू यहुदीहरूले चाहिँ अरू अन्य जातिहरूलाई चाहिँ अलिकति तुच्छ ठान्ने, अभद्र व्यवहार गर्ने, त्यस्तो खालको व्यवहार जानकार गरेको कारणले गर्दाखेरि कप्तानले पनि येशू ख्रीष्टलाई के सोध्दै थियो भन्दाखेरि त्यस्तै खालको त्यही यहुदीकै क्याटेगोरीमा उहाँ हुन्छ होला भनेर सोध्थ्यो। त्यसै कारणले उसले आफूले आफूलाई चाहिँ म प्रभु येशू ख्रीष्टले चाहिँ उनलाई उत्तर दिँदाखेरि म आएर त्यसलाई निको पार्नेछु भन्दाखेरि उसले कप्तानले चाहिँ म मेरो घरमा आउने त म त्यस्तो योग्यको छैन भनेर त्यसरी चाहिँ उत्तर दिएको हामी पाउँछौँ। तर वास्तवमा प्रभु येशू ख्रीष्ट चाहिँ हिजोका ती जुन यहुदी जातिहरू थिए, जुन चाहिँ एक किसिमले भने प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि ढोँगी जातिहरू थिए, तर प्रभु येशू ख्रीष्ट चाहिँ त्यस्तो हुनुहुन्थेन। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ सबैलाई के गर्ने, प्रेम गर्ने व्यक्ति। त्यसै गरी 8मा हेऱ्यौँ भने चाहिँ जब कप्तानले हे प्रभु तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। अब एउटा कप्तान, रोमी साम्राज्यको पालामा कप्तानको पावर शक्ति कस्तो हुन्छ, तर त्यस व्यक्तिले पनि प्रभु येशू ख्रीष्टको बारेमा जानेको छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, प्रभु येशू ख्रीष्ट कस्तो व्यक्ति हुनुहुन्छ भनेर, उहाँको शक्ति के हो भनेर। त्यसै कारणले गर्दाखेरि उसले चाहिँ के छ भन्दाखेरि उहाँलाई त्यस्तो मान सम्मान भएको कप्तानले पनि उसले आफ्नो घरमा स्वागत गर्नको लागि योग्यको छैन भनेर स्वीकार गर्नुहुन्छ। त्यसै कारणले गर्दा हेऱ्यौँ भने चाहिँ अब यहाँनिर चाहिँ तपाईँ होइन कि तपाईँले बोलिदिनु भयो भने मात्रै पनि मेरो छोरा के हुने, मेरो नोकर के हुनेछ, निको हुनेछ। तर हेऱ्यौँ भने हामी सांसारिक जीवनमा मानिसले आफ्नो शक्ति र सामर्थ्यमा कसरी चाहिँ एउटा त्यो सिस्टममा चलाएको छ भनेर हामी हेर्न पाउँछौँ। जसरी चाहिँ कप्तानले भनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा पनि सिपाहीहरू छन्। म एकजनाले जा भन्छु अनि त्यो जान्छ, र अर्कोले आइजा भन्छु अनि त्यो आउँछ। मेरो कमारलाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो। विशेष गरेर हामीले जब कप्तानको कुरा सुन्यौँ भने चाहिँ कप्तानको जुन एउटा काम गर्ने शैली छ, ऊभन्दा माथि पनि उसलाई अर्डर गर्ने को छ, अरूमा त्योभन्दा सिनियर व्यक्तिहरू छ, तर ऊभन्दा मुनि भएका व्यक्तिहरूले उसले कप्तानले के भन्छ, जे अर्डर दिन्छ उसले त्यही गर्छ र सबैले त्यही फलो गरेको हुन्छ। तर यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ कप्तानको विश्वासको कुरामा चाहिँ शक्ति र सामर्थ्य कुरा होइन कि उसले प्रभु येशू ख्रीष्टप्रति राखेको मुख्य कुरा यहाँ चाहिँ के छ भन्दाखेरि विश्वास हो। प्रभु तपाईँ त्यहाँसम्म होइन, तपाईँले एउटा मुखले बोलिदिनु भयो भने मात्रै के त मेरो नोकर पक्षघातबाट निको हुन्छ भनेर त्यसरी ठुलो विश्वास राखेको छ। अनि जब हामी त्यो कप्तानको विश्वास देखेर प्रभु येशू ख्रीष्ट आफै अचम्मित हुनुहुन्छ। र विशेष गरेर हामी 10को अन्तिममा हेऱ्यौँ भने साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। 11 म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्। तर याद गर्नुहोस् है वचनले, तर राज्यका सन्तान बाहिरी बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा पिट्नेछन्। को हो त्यो राज्यको सन्तान भनेको यहाँ? आमेन। हो, किनभने यहुदीहरू नै पहिला सुरुमा परमेश्वरले चुन्नुभएको जाति हो, जसलाई चाहिँ के छ भन्दाखेरि यहुदीहरूलाई नै व्यवस्थादेखि लिएर सबै कुरा हेऱ्यौँ भने त्यो पाउँछौँ र यहुदी जातिहरूलाई नै सबैभन्दा पहिला चुन्नुभएको कारणले गर्दाखेरि इसहाक, माफ गर्नु, अब्राहम, इसहाक र याकुबका परमेश्वर अर्थात् अब्राहमका सन्तान, इसहाकका सन्तान अर्थात् याकुबका सन्तानहरू चाहिँ को हुन् त? तिनी व्यक्तिहरू। तर तिनी व्यक्तिहरू जो चाहिँ यहुदीहरू थिए, जसले चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई, परमेश्वर विशेष गरेर परमेश्वरको पुत्रलाई चाहिँ उनीहरूले के गर्थे भने विश्वास गर्थे र जे जतिले परमेश्वरको आराधना गर्थे उनीहरूले चाहिँ के छ भन्दा ढोगी रूपमा, सत्य रूपमा होइन कि असत्य रूपमा गर्दथे। त्यसै कारणले गर्दाखेरि जुन जसलाई चाहिँ राज्यको सन्तान भनेको, जसलाई चाहिँ राज्यको दिएको छ, तर ती व्यक्तिहरू चाहिँ स्वर्गको राज्यमा स्थान छ छैन। तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ अन्धकारमा फालिनेछ र ती मानिसहरूलाई रुनेछन् र दारा पिट्नेछ। अर्थात् त्यस्ता व्यक्ति जो चाहिँ यहुदी जाति भए तापनि आफूले आफूलाई उच्च स्थान ठाने तापनि, आफूले आफूलाई शास्त्रीहरू अनि विद्वान ठाने तापनि परमेश्वरको राज्यमा त्यहाँ चाहिँ के छ, स्थान छैन। आज पूर्व पश्चिम यहाँ विशेष गरेर हेर्नुभयो भने यहाँ म तिमीहरूलाई भन्छु पूर्व र पश्चिमबाट धेरैजना आउँछन्। आज विशेष गरेर यहाँ चाहिँ हामी के आज हामी यहुदी जातिहरू हौँ होइन, हामी चाहिँ अन्य जातिहरू। परमेश्वरको कृपाको कारणले गर्दाखेरि आज हामीले चाहिँ फेरि पनि त्यो ठाउँ पाएका छौँ जुन चाहिँ के छ भन्दाखेरि परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टमा विश्वास गर्नेको लागि बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि कप्तान आज तपाईँले एकछिन त्यो कप्तानको ठाउँमा राखेर हेर्नुहोस् त, तपाईँले आज एकछिन त्यो कप्तान भएको अनुभव गर्नुहोस् त। तपाईँको अन्डरमा मानौँ 100-150 जना, 40-50 जना तपाईँको अन्डरमा छन्, तपाईँ कप्तान हुनुहुन्छ, तपाईँमा त्यो मान सम्मान अनि त्यसमा तपाईँमा आफ्नो त्यो घमण्ड कति हुन्छ। तर आज हामीले हेऱ्यौँ भने चाहिँ कप्तानमा केही पनि छैन, बिन्ती गरेको छ के को लागि? आफ्नो एउटा एकजना नोकरलाई निको पार्नको लागि। भनेपछि आज हेर्नुहोस् त्यो अन्य जाति व्यक्तिमा पनि कति विश्वासी छ, जुन चाहिँ के छ हुनुपर्ने कस्तोमा थियो यहुदी र यहुदीका सबै जातिहरूमा, तर त्यस्तो खालको थिएन। त्यसै कारणले गर्दाखेरि आज अन्तिममा चाहिँ 13मा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो, जाऊ। आज विशेष गरेर हेऱ्यौँ भने चाहिँ तपाईँ र मेरो विश्वास कस्तो छ र त्यही विश्वास अनुसार परमेश्वरले चाहिँ के छ भन्दाखेरि हामीलाई आशिष दिनुहुन्छ, त्यही अनुसार हामीलाई जिउन सिकाउनुहुन्छ। तपाईँ र मेरो विश्वास कुन रूपमा छ, कुन भोल्युममा छ र त्यो विश्वास अनुसार हामी चाहिँ कसरी जिएका छौँ भन्ने कुरा त्यहाँबाट निर्धारण गर्छ। र आज हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ वचनले अध्ययन गऱ्यौँ, वचनले के भन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको शक्ति र सामर्थ्य के छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न दूरीको आवश्यक पर्दो रहेछ। आज हामीले हेऱ्यौँ भने चाहिँ कप्तानले चाहिँ के छ, प्रभु येशू ख्रीष्टले भन्छ म गएर निको पार्नेछु, तर कप्तानको विश्वासको कारणले गर्दाखेरि त्यहाँ दूरीको पनि आवश्यकता भयो। आज हाम्रो विश्वासले गर्दाखेरि चाहिँ हामी चाहिँ के छ भन्दाखेरि जुनसुकै ठाउँमा रहेर पनि, जुनसुकै परिस्थितिमा रहेर पनि, जसुकै इन्भाइरोमेन्टमा रहे तापनि हाम्रो विश्वासलाई हामी चाहिँ के अरे त्यसलाई विश्वासलाई हामी चाहिँ पक्रिराख्यौँ भने चाहिँ के छ भन्दाखेरि हामी जुनसुकै काम पनि त्यसलाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। तर सबैभन्दा पहिला ठुलो कुरा के हो भने आज हामी चाहिँ चर्चमा आएर सङ्गति गर्ने सामूहिक रूपमा आराधना गर्ने सम्झिन्छ। तर प्रियहरूले के याद गर्नुहोस् भन्दाखेरि चर्चमा आएर चाहिँ हामीले मुक्ति पाउने होइन। सबैभन्दा पहिला के हो भन्दाखेरि मुक्ति पाउनको लागि हामी चाहिँ विश्वास गर्नुपर्छ। आज प्रभु येशू ख्रीष्टलाई कप्तानले विश्वास गरेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई त्यो एउटा जसलाई हामीले चाहिँ नाप्न नसकिने त्यो विश्वास गरेको कारणले गर्दाखेरि उसको नोकर सिधै निको भएको छ। न कि यो चाहिँ नोकरले विश्वास गरेर होइन कि कप्तानले विश्वास गरेर, अनि कप्तानले त्यो प्रभु येशू ख्रीष्टप्रति त्यो जुन सुनेको, जुन यहुदीहरूबाट जुन सुनेको थियो, जुन यहुदीहरूको गुरुहरूबाट प्रभु येशू ख्रीष्टको बारेमा जुन सुनेको थियो त्यो कुरा उसले चाहिँ के छ भने नभेटे, कप्तानले नभेटे पनि, उहाँको कुराहरूलाई नसुने पनि, उहाँको वचनलाई चेलाहरूसँग नसुने तापनि उसले चाहिँ के छ भन्दाखेरि त्यो हृदयदेखि के गरेको हामी पाउँछ भने विश्वास गरेको पाउँछ। तर आज हामीले चाहिँ सबैभन्दा पहिला तिनवटा कुरा बुझ्नु पर्यो कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नलाई कुनै दूरीको आवश्यकता होइन, किनभने हृदयको आवश्यकता छ। र प्रभु येशू ख्रीष्टको शक्ति, प्रभु येशू ख्रीष्टको सामर्थ्य हामीले हेर्न सक्दछौँ कि प्रभु येशू ख्रीष्टमा सबै कुरा के छ, सम्भव छ। उहाँ कुनै पनि ठाउँमा उपस्थित हुनु भइरहनु पर्ने रहेछ, पर्दैन। तर जब तपाईँ र मेरो हृदयमा हामी विश्वास गर्छौँ कि उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँद्वारा के छ मुक्ति छ भन्ने कुरा हामी विश्वास गर्दछौँ, तब हाम्रो विश्वासलाई चाहिँ के छ भन्दाखेरि वृद्धि गरेर जान्छौँ र ठुलो रूपमा वृद्धि गरेर जान्छौँ, तब हामीमा अथवा हाम्रो परिवारमा उनीहरूको आशिष चाहिँ के छ भन्दाखेरि दिनुहुन्छ। आज तपाईँले कसै कति अघि सुरुको वचन भने जस्तै कप्तानले बिन्ती गरे जस्तै तपाईँले आफ्नो परिवारमा, आफ्नो श्रीमान श्रीमतीमा या तपाईँभन्दा सिनियर व्यक्तिमा अथवा तपाईँले प्रशस्त धन भएको व्यक्तिलाई अथवा जुनसुकै व्यक्तिलाई तपाईँले विश्वास गरेर तपाईँले केही गाह्रो कठिन परिस्थिति परेर तपाईँले त्यो बिन्ती गर्नुभयो भने चाहिँ तपाईँ के छ भन्दाखेरि सायद आशामा निराशा हुन सक्नुहुन्छ, किनभने तपाईँले चाहिँ मानिसलाई विश्वास गर्नुभएको छ। त्यो मान्छे तपाईँको बिन्तीलाई के गर्न सक्छ, खारेज गर्न सक्छ, तपाईँको आवश्यकता उसले किन पुरा गर्न सक्छ। तर यहाँ त प्रभु येशू ख्रीष्टले चाहिँ के छ भन्दाखेरि त्यो विश्वास गर्ने हरेकलाई निराशा होइन कि आशा र त्यो विश्वासको चाहिँ के छ भन्दाखेरि उत्तर दिनुभएको छ, त्यो विश्वासको चाहिँ के छ भने पुरस्कार दिनुभएको छ। त्यसै कारणले गर्दा आज हामीले चाहिँ सबैभन्दा पहिला हाम्रो विश्वासलाई चाहिँ के छ भन्दाखेरि कहिल्यै पनि नडगमगाउने, कहिल्यै पनि सानोतिनो गाह्रो कठिन परिस्थिति भइरहेको बेलामा दायाँ बायाँ गर्ने होइन कि नडगमगाउने त्यो विश्वास चाहिँ हाम्रो हृदयमा पक्रिराख्नुपर्छ। आज हामी यसरी विदेशी भूमिमा छौँ, होला हामी थोरै होला, तर।
तर हाम्रो विश्वास धेरै भएर धेरै विश्वास हुने, थोरै भएर थोरै विश्वास हुने होइन। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्दछ भन्दाखेरि आजको वचनबाट जसरी एउटा कप्तान जस्तो ठुलो शक्तिशाली व्यक्तिले चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई बिन्ती गरेको छ कि उहाँको विश्वासको कारणले गर्दाखेरि, उहाँको शक्ति, उहाँको त्यो शक्ति, उहाँको त्यो सामर्थ्य अनि उहाँको चाहिँ त्यो प्रेम जानेको कारणले गर्दाखेरि आज हामीले पनि प्रभु येशू ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य र प्रभु येशू ख्रीष्ट मेरो सम्बन्ध के हो र मेरो स्थान के हो भन्ने कुरा बुझ्यौँ र त्यो विश्वासलाई अगाडि राख्यौँ भने हाम्रो पनि जीवनमा जस्तोसुकै गाह्रो कठिन परिस्थिति आए तापनि त्यसलाई सँगसँगै पार गर्ने को रहेछ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र विशेष गरी हेऱ्यौँ भने चाहिँ हामी चाहिँ अब्राहम र याकुब, अब्राहम, इसहाक र याकुबका स्वर्गको राज्यको भोजमा बस्नेछन्। पूर्व पश्चिम, यहाँ चाहिँ विशेष गरेर पूर्व र पश्चिम भनेको आज को हो? प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गर्छ, चाहे त्यो कुन जातिको होस्, कुन देशको हो, त्योसँग सरकार छैन। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति जो कोही पनि आज के छ त स्वर्गको राज्यमा भोजमा बस्नेछ, अर्थात् उहाँको छोराछोरी हुनेछ। किनभने यदि उहाँको छोराछोरी अधिकार हामीले पाएका छौँ भने त हामी उहाँ स्वर्गको राज्यमा प्रस्थान गर्ने व्यक्ति पनि हुन्छ र त्यसलाई उपयोग गर्ने व्यक्ति पनि हुन्छ। तर त्यसको लागि सबैभन्दा पहिला हामी चाहिँ आज कप्तानमा जसरी उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई डाइरेक्ट रूपमा त्योभन्दा अगाडि देखिएको हामी कुनै थाहा गर्न सक्दैनौँ, तर पनि त्यो जुन विश्वास राखेको छ त्यो विश्वासको कारणले के छ भन्दा पक्षाघातले निको भएको विभिन्न डक्टरदेखि लिएर त्यहाँ भएको साम्राज्य, त्यहाँ भएको त्यो सबै भनौँ उपचार गर्दा पनि निको नभएको एउटा बोलीको भरमा निको भएको छ। त्यो के हो भन्दाखेरि कप्तानमा भएको कहिले पनि नमरिने के हो त्यो विश्वासको कारणले गर्दाखेरि। आज हाम्रो जीवनमा त्यो विश्वास छ कि छैन मुख्य कुरा। आज हाम्रो जीवनमा त्यो विश्वास छ कि छैन र त्यो विश्वास अनुसार हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ हृदयमा राखेका छौँ कि छैनौँ, त्यो हाम्रो विश्वासद्वारा हामी जिएका छौँ कि छैनौँ, मुख्य कुरा यहाँनिर आउँछ। जो परमेश्वरमा हुनुहुन्छ उहाँहरूले आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि विश्वास हो। जुन विश्वासले चाहिँ आज हामीलाई के छ भन्दाखेरि परमेश्वरसँगको सम्बन्धमा पुर्याउन सक्दछ। एउटा हामी हप्ताभरि काम गर्छौँ अथवा हप्ताभरि हाम्रो पेसा गर्छौँ, हप्ताभरि हामी चाहिँ अध्ययन गर्छौँ, सबै कुरा गर्छौँ र हामी एक दिन आइतबारको दिनमा सङ्गतिमा आउँछौँ, एक दुई घन्टा सङ्गति गर्छौँ अनि केही भजन कोरसहरू गाउँछौँ अनि केही वचन सुन्छौँ अनि त्यसपछि फेरि के गर्छौँ, फेरि बडो मुस्किलले हामी आइतबार सङ्गतिमा भेला हुन्छौँ अनि त्यो फेरि पनि के छ भन्दाखेरि एउटा वचनहरू हेर्छौँ अनि फेरि एउटा भजनहरू गाउँछौँ अनि फेरि फर्किन्छौँ। लगातार हाम्रो जीवन चाहिँ के छ भने यसै तरिकाले अगाडि गइरहेको हुन्छ, बितिसकेको हुन्छ। तर विशेष गरेर हामीले चाहिँ हाम्रो हरेक समय चाहिँ हाम्रो 24 घन्टामा 24 घन्टा हामीले के छ भन्दाखेरि हाम्रो हृदयमा चाहिँ प्रभु येशू ख्रीष्टलाई राखेर जिउन सक्नुपर्छ। हामीले हप्ताभरि आज एउटा भजन कोरस गाएर अनि एउटा चाहिँ के छ भन्दाखेरि वचन सुनेर हामी चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ हुन सक्दैनौँ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ, प्रभु येशू ख्रीष्टलाई त्यो विश्वास गरेर जिउने व्यक्ति चाहिँ हामी चाहिँ प्रत्येक दिन केमा छौँ भन्दाखेरि उहाँलाई हृदयमा राखेर प्रत्येक दिन उहाँको वचन बाइबल अध्ययन गरेर प्रार्थना गरेर हामी आफ्नो लागि मात्र होइन कि अरूको लागि पनि प्रार्थना गरेर जिउने व्यक्ति चाहिँ पनि विश्वासमा हुनुपर्छ। जसरी आज कप्तानले चाहिँ त्यति हामीले हेऱ्यौँ भने चाहिँ कप्तानले एउटा नगरको लागि त्यस्तो उसको लागि बिन्ती नै गर्नु पर्ने केही पनि देख्दैनौँ, हामी चाहिँ कमै पाउँछौँ, हामी चाहिँ मरे मरोस् भन्छौँ। तर आज त्यो कप्तानमा के थियो भन्दाखेरि आत्मिक विषय, प्रभु येशू ख्रीष्ट परमेश्वरको छोरा प्रभु येशू ख्रीष्ट अर्थात् उहाँ चाहिँ उहाँको शक्ति, उहाँको सामर्थ्य अनि उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने उसमा त्यो के थियो त विश्वास थियो। त्यसै कारणले गर्दा त्यो बिन्ती गर्न आएको छ। आज हामीले पनि त्यो कप्तानको विश्वासको जुन बिन्ती छ आज हामी हरेकले चाहिँ हामी चाहिँ के छ भन्दाखेरि हाम्रो सबै गाह्रा कठिन परिस्थिति, हामीलाई चाहिँ एकदमै गाह्रो कठिन परिस्थिति आयो भने प्रभु प्रभु भन्ने प्रार्थना गरेर आँखाबाट आँसु निकालेर प्रार्थना गऱ्यौँ अनि फेरि आफ्नो त्यो प्रभु येशू ख्रीष्टले अनि फेरि परमेश्वरले प्रार्थना सुन्नुभयो, त्यो समस्याबाट समाधान भयो, फेरि मान्छे कता गयो आफ्नै सांसारिक जीवनमा गयो, आफ्नो विश्वासलाई कहाँ राख्यो गुमायो। परमेश्वरले त हेरिरहनु भएको छ, आज उसले प्रार्थना गरेको छ, यो कहिलेसम्म कतिसम्म टिक्छ भनेर बेला बेलामा परमेश्वरले जाँचिरहनु भएको हुन्छ। तपाईँहरूको आवश्यकताहरूलाई पनि बेला बेलामा पुरा गरिसक्नु भएको हुन्छ। त्यो उहाँको लागि ठुलो कुरा हो होइन प्रियहरू, तर ठुलो कुरा त के हो भन्दाखेरि त्यो राज्यको लागि हो जुन चाहिँ के छ भन्दाखेरि परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ। र हामीलाई चाहिँ त्यो राज्यमा पुग्नु छ, जसले चाहिँ त्यो राज्यमा जसले चाहिँ हामी जस्तो पापीहरूको लागि चाहिँ परमेश्वरले चाहिँ के छ भने त्यो प्रेम गर्नुभएको कारणले गर्दाखेरि जुन प्रभु येशू ख्रीष्ट यस संसारमा पठाउनु भयो। हामी सांसारिक जीवन पाउनको लागि हामी चाहिँ धेरै प्रार्थना गरेका हुन्छौँ। हामी धेरै समय चाहिँ प्रार्थनासहित अरूलाई पनि रिक्वेस्ट गरेका हुन्छौँ, यो पनि गर, त्यो पनि गरौँ, त्यो पनि गरौँ। तर हामी चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरको राज्यको उद्देश्य पुरा गर्नको लागि अनि त्यो परमेश्वरको राज्यमा जानको लागि भनेर हामी प्रार्थना चाहिँ प्रायः कमै गरेका हुन्छौँ। किनभने त्योभन्दा पहिला त्यो सबै प्रार्थना गर्नको लागि सबैभन्दा पहिला के सुरुवात गर्नु पऱ्यो भने विश्वास हुनु पऱ्यो। तपाईँ हाम्रो जीवनमा त्यो विषय, त्यो विश्वासको जरा चाहिँ पक्कै पनि हुनुपर्दछ। जब तपाईँको त्यो विश्वासको जरा हुन्छ, जरा भइसकेपछि के छ भन्दाखेरि त्यो जीवित रहन्छ। यदि जरै छैन भने चाहिँ त्यो विश्वास चाहिँ के छ भन्दाखेरि उधार लान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो हृदयमा सबैभन्दा पहिला के छ भने जरासहितको विश्वास चाहिँ हाम्रो हृदयमा हुनुपर्दछ। जब जरासहितको जुन त्यो विश्वास हाम्रो हृदयमा भएको भने चाहिँ हामी आज कप्तानले आफ्नो नोकरलाई बिन्ती चढाए जस्तै आज हामीले आफ्नो परिवारलाई, हामीले आफ्नो साथीभाइलाई, हामीले आफ्नो समाजलाई अनि हामीले आफ्नो राष्ट्रलाई चाहिँ के छ भने त्यसै गरी बिन्ती गर्न सक्छौँ। आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु अर्थात् क्रिस्चियन हुनु भनेकै त्यही कुरामा सीमित हुनु कि आज हामी स्वर्गको राज्यको लागि सबैभन्दा प्रथम, सबैभन्दा पहिला हामी अन्धकारमा, सबैभन्दा मोस्टली चाहिँ हामी चाहिँ अन्धकारमा डुबेका व्यक्ति हौँ। तर परमेश्वरको त्यो चित्तमा पाएको वरदान, त्यो कृपाको कारणले गर्दा हामी चाहिँ के छ भन्दाखेरि उज्यालोमा हिँड्ने व्यक्ति भएका छौँ। तपाईँ हामीहरू, हामी जात जातको तछार मछार, धनी र गरिबको तछार मछार, हरेक कुराको तछार मछार छ। तर प्रभु येशू ख्रीष्टको रगतले सबैलाई के गर्नुभएको छ? फेरि गर्नुभएको छ। तपाईँ र मलाई एउटै बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि आज त्यस्तो भेरमिलो परमेश्वरलाई हाम्रो हृदयमा त्यो विश्वासको जरा यसरी गाडौँ कि हामीलाई जस्तो सुकै गाह्रो कठिन परिस्थिति आएर पनि त्यो जरा कहिले पनि ओख्लिन नसकोस्। जसरी चाहिँ आज कप्तानले बिन्ती गरेका छन्, आज हामीले पनि हाम्रो विश्वासलाई त्यस्तै ठुलो बनाइकन त्यो विश्वासलाई पूर्ण रूपमा के छ भन्दाखेरि फल्दै फुलाउने त्यस्तो खालको हामी विश्वास राखेर हामी चाहिँ के छ भन्दाखेरि हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने। अनि हामी मात्र होइन, विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर त्यो जुन विश्वास छ त्यो विश्वास अरूले पनि देख्न सकोस्। तपाईँको श्रीमान श्रीमती दुईजनाले मात्र होइन, मेरो श्रीमान श्रीमती दुईजनाले मात्र होइन, अर्थात् तपाईँको दाजुभाइ दुईजनाले मात्र होइन, तपाईँको छेउछाउमा रहेको साथीहरूलाई पनि थाहा हुन सकोस् कि प्रभु येशू ख्रीष्ट कस्तो व्यक्ति हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट कस्तो परमेश्वर हुनुहुन्छ र प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनुपर्छ। किनभने यदि आज जसले प्रभु येशू ख्रीष्टलाई पायो उसले मैले मात्र पाउनुपर्छ, मैले मात्र स्वर्गमा जानुपर्छ भन्ने खालको यदि हुन्थ्यो भने त आज हामी पक्कै पनि त्यसको भागीदारी हुन्थेन। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला आज हामी चाहिँ वचनअनुसार हाम्रो विश्वासलाई कायम राख्यौँ। वचनअनुसार हामी चाहिँ त्यो जरा, यस्तो खालको जरा गाडौँ कि जुन जरा चाहिँ हामीलाई कसैले पनि संसारमा रहेको कुनै पनि शक्ति र सामर्थ्यले ओख्न नसक्ने त्यो विश्वास राखौँ र त्यो अनुसार हामी अगाडि बढौँ। र हामी चाहिँ जसरी अघि मैले भने जस्तै, वचनले भने जस्तै, जसरी प्रभु येशू ख्रीष्टले भने जस्तै आज वास्तवमा जुन परमेश्वरले जुन हाम्रो लागि राख्नुभएको छ, जुन चाहिँ जसले चाहिँ हृदयदेखि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ त्यो व्यक्ति चाहिँ स्वर्गको राज्यमा प्रस्थान गर्ने। अर्थात् हामी आज विशेष गरेर हामी चाहिँ हाम्रो विश्वासमा सबैभन्दा पहिला के हुनुपर्दछ भन्दाखेरि निष्कलङ्क विश्वास, पवित्र विश्वास, जहाँ कुनै लोभ, लाभ, छल, कपट यी चिजहरू नहोस्। मात्र के छ भन्दाखेरि परमेश्वरले सृष्टि गर्नुभएको जुन मानिस, सुरुको मानिस कस्तो थियो? आदम र हव्वा पवित्र थिए, एक अर्कामा कुनै किसिमको लोभ लालच केही पनि थिएन। जब पाप छिर्यो त्यसपछि सबै कुरा छिरे। त्यसै कारणले गर्दाखेरि आज हामीलाई पाप के हो भन्ने कुरा पनि थाहा छ। त्यसै कारणले गर्दाखेरि हामीले यी सबै चिजलाई त्यागेर, सबै चिजलाई चाहिँ हामीले विशेष गरेर टाढा राखेर हामी चाहिँ के छ भन्दाखेरि सफा पानी भन्छौँ, पवित्र भन्छौँ नि, हो त्यो पवित्र हृदयमा चाहिँ हामी चाहिँ त्यो विश्वासलाई बढ्दै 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 अगाडि बढ्ने व्यक्ति बन्न सकेका। आज हामीले चाहिँ त्यो कप्तानको हैसियतमा हेऱ्यौँ भने चाहिँ हामी त एकदमै के हो, एउटा त्यही सानो सानो चेस खेल्दाखेरि पिउँछ भन्छौँ नि हामी, सानो सैनिक, त्यो पनि होइन।
तर प्रभु येशू ख्रीष्टको प्रेमले गर्दाखेरि आज संसारको सबैभन्दा के हो हामी चाहिँ संसारको हामी के हौँ? प्रभु येशू ख्रीष्टको प्रेमको कारणले गर्दा, परमेश्वरको प्रेमको कारणले गर्दा, उहाँको रगतको कारणले गर्दाखेरि आज हामी चाहिँ संसारको सबैभन्दा धनी व्यक्ति भएका छौँ। आज संसारलाई हामी जित्ने व्यक्ति भएका छौँ। त्यो मात्र के हो भन्दाखेरि आज तपाईँ अनि मेरो विश्वासको कारणले गर्दाखेरि हाम्रो जीवनमा यी गाह्रो र कठिन परिस्थितिहरू आउँछन्, हरेकको जीवनमा आउँछ। र त्यो गाह्रो कठिनको परिस्थितिमा चाहिँ जुन बेला हामीले जुन बिउलाई अर्थात् त्यो विश्वासको बिउलाई हामीले हृदयमा राखेका छौँ, त्यसलाई कहिले पनि मर्न दिनु भएन। यदि हामीले त्यो विश्वासलाई मर्न दियौँ भने चाहिँ हामी चाहिँ त्यति नै बेला के हुन्छौँ, मर्नेछौँ। जब हामी एकचोटि चाहिँ मरेर फेरि के भएका हौँ, नयाँ जीवन पाएका व्यक्ति हौँ। हामी पापमा स्वभावलाई त्यागेर, पापमा स्वभावलाई चाहिँ के छ भन्दाखेरि छोडेर, हामी पापमै स्वभावमा जिरहेको व्यक्तिलाई हामी त्यसमा त्यागेर हामीलाई चाहिँ के छ भन्दाखेरि नयाँ जीवन पाएका व्यक्तिहरू हौँ। त्यसै कारणले गर्दाखेरि हामीमा आज हिजो यहुदीहरूमा जस्तो त्यस्तो खालको विश्वास होइन, आज हामीमा चाहिँ यस्तो खालको विश्वास हुनु पऱ्यो कि आज संसारमा जब हामी घरबाट निस्किन्छौँ, काममा गर्न जान्छौँ, अब हामी अथवा हामी बिदाको समयमा साथीहरूसँग घुमफिर गर्न जान्छौँ, त्यो हरेक परिस्थितिमा ए यो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति पो रहेछ। अब कतिपयहरूले लकेट के अरे हाम्रो पुरुष लकेट राख्नुहुन्छ, के भन्छ यसलाई, मालामा झुन्डाएर यो त क्रिस्चियन हो, त्यो चिनाउनुहुन्छ। निधारमा लेख्ने कुरा भएन, छ कता कसरी थाहा हुन्छ त? बाटोमा हिँडेर ए तपाईँ चर्च भेटिनु भएको जय मसीह भने यो त क्रिस्चियन रहेछ, किनभने त्यो होइन। आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिको उसको हरेक चालचलनबाट सेकेन्ड पर्सन थाहा गर्न सक्नुपर्दछ। आज कप्तानमा त्यो भएको त्यो विश्वासको कारणले गर्दाखेरि ऊ चाहिँ उसको त्यो विश्वास नभएको भए उसँग बिन्ती गर्न आउँथेन। किन भन्दाखेरि ऊ एउटा कप्तान ठुलो खालको व्यक्ति, ठुलो पोजिसनमा भएको व्यक्ति, उसले आफ्नो नोकरको लागि चाहिँ के छ भने बिन्ती गर्न आउँथेन। तर उसँग त्यो विश्वास थियो। त्यो विश्वासको कारणले गर्दाखेरि उसमा के विश्वास थियो भने यो काम कसले गर्न सक्छ भने प्रभु येशू ख्रीष्टले गर्न सक्नुहुन्छ भनेर त्यस ठाउँमा आएको। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिले चाहिँ तपाईँको छेउछाउमा जो छ जसले पनि के छ भन्दाखेरि तपाईँ हाम्रो त्यो व्यवहारले चाहिँ के छ भन्दाखेरि ए यो चाहिँ प्रभु येशू ख्रीष्टले विश्वास गर्ने व्यक्ति रहेछ भन्ने कुरा थाहा हुन जरुरी छ। यदि त्यो थाहा हुँदैन, तपाईँ र म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिलाई सेकेन्ड पर्सनलाई थाहा हुँदैन भने चाहिँ आज वचनले भने जस्तै अन्धकारको परमेश्वरको राज्यमा होइन कि हामी चाहिँ नर्कमा चाहिँ के छ भन्दाखेरि फ्याँकिनेछौँ र हामी चाहिँ त्यहाँ के गर्नेछौँ, दारात्ने व्यक्ति बन्नेछौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो चिजबाट टाढा राख्नुभएको छ। र हामी आइतबार दुई चारजना भेला भएर हामी सङ्गति मात्र ठुलो कुरा होइन, फेरि सङ्गति ठुलै कुरा हो, तर पनि त्योभन्दा ठुलो कुरा के हो भन्दाखेरि आज तपाईँ र मेरो विश्वास चाहिँ के छ भन्दाखेरि एकले अर्कालाई अर्थात् एकले अर्कालाई सहायता गरेर, एकले अर्कालाई इन्करेज गरेर, एकले अर्कालाई चाहिँ आफ्नो गाह्रो र कठिन परेको परिस्थितिमा सहायता गरेर अगाडि बढ्दै अगाडि बढ्दै अनि परमेश्वरको राज्यलाई अझ विस्तार गर्ने व्यक्ति बन्न सक्नुपर्छ, ताकि अरू व्यक्तिहरूले पनि त्यो परमेश्वरको प्रेमलाई के गर्न सकोस्, चाख्न सकोस्। त्यो अरू पनि त्यो व्यक्तिहरूले चाहिँ जो सांसारिक जीवनमा हुनुहुन्छ, जसले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको छैन, जसले चाहिँ सांसारिक जीवनलाई नै एकदमै उच्चतम ठाउँ, उच्चतम सोचेर अगाडि बढ्नुभएको छ, त्यसलाई नै जीवन ठान्नुभएको छ, त्यस्तो अन्धकारमा रहिरहेको व्यक्तिलाई पनि थाहा होस् कि वास्तवमा जीवन के हो भन्ने कुरा, जीवन केमा छ भन्ने कुरा, त्यो मात्र के हो त, त्यो मात्र केमा छ त जीवन प्रभु येशू ख्रीष्टमा छ। त्यसै कारणले गर्दाखेरि आउनुहोस् आजैदेखि हाम्रो यो विश्वासलाई यस्तो जरा गाडौँ कि जुन विश्वासले चाहिँ के छ भन्दाखेरि हाम्रो जीवन त अनन्त जीवनको लागि र राज्य स्वर्गको राज्यको लागि तयारी छँदैछ, तर हाम्रो कारणले गर्दाखेरि, हाम्रो व्यवहारले गर्दाखेरि, हाम्रो प्रेमले गर्दाखेरि अनि हामीले गर्ने कार्यहरूले गर्दा अरूहरूको जीवन पनि परिवर्तन हुन सकेको होस्। हुन्छ, यहाँहरूलाई वचन सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र फेरि पनि हप्तैभरि यो वचनअनुसार जिउनमा अनि त्यो अनुसार जीवनमा अनि आनन्दमय जीवन परमेश्वरले सबैलाई प्रदान गर्नुभएको होस् भनी भन्दछु। हुन्छ, यहाँ सबैलाई आजको वचनले जिउ हप्तैभरि फेरि पनि त्यो यस्तो खालको शक्ति, यस्तो खालको सामर्थ्य प्रदान गरोस् कि त्यो साँच्चै नै त्यो विश्वासमा जिउँदाखेरिको जीवन र विश्वास अनुसार त्यो चल्दाखेरिको जीवनमा फरक के हुँदो रहेछ त भन्ने कुरा ज्ञान पनि परमेश्वरले प्रदान गर्नुभएको होस्। आमेन। हुन्छ, आउनुहोस् हामी हाम्रो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर हाम्रो आजको सेवालाई यहीँ विसर्जन गर्नेछौँ।
जो गाह्रो हुन्छ उहाँहरू बस्न सक्नुहुन्छ है। तपाईँहरू के है, जसलाई जो शरीरमा गाह्रो हुन्छ कृपया बस्न सक्नुहुन्छ। तपाईँ जस्तो हिसाबले सहज हुन्छ त्यस्तै तरिकाले बस्न सक्नुहुन्छ। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, फेरि पनि धन्यवाद दिन्छौँ। प्रभु, फेरि पनि विशेष गरेर आजको यो विशेष दिनको लागि साँच्चै प्रभु आज फेरि पनि तपाईँले हामीलाई देख्ने अवसर दिनुभयो र यसरी यतिका जन मिलिकन प्रभु त परमेश्वरलाई महिमा दिने समय दिनुभएको छ, त्यसको लागि धन्यवाद अनि धन्यवाद दिन्छु प्रभु। धन्यवाद छ प्रभु, जसरी प्रभु आज हामीले वचन हेरेका छौँ प्रभु, वचन सुनेका छौँ प्रभु, वचन अनुसार जसरी प्रभु कप्तानले आफ्नो ठुलो विश्वास आफ्नो नोकरको लागि प्रभु बिन्ती गरेका छ प्रभु, र आज हामीले यही बिन्ती गर्छौँ कि प्रभु हाम्रो विश्वासमा त प्रभु हाम्रो विश्वास सदाबार कहिले पनि नडगमगाउने त्यो विश्वास हुन सकोस् प्रभु। र त्यो विश्वास अनुसार जिउनमा अनि त परमेश्वरलाई प्रेम गर्न, त परमेश्वरको वचनअनुसार जिउनमा प्रभु हामी सबैलाई सहायता गर्नुभएको छ भनी हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छु प्रभु। फेरि यहाँ उपस्थित सबैलाई तपाईँको हातमा राख्छौँ। हप्ताको सबै कुरामा त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको, जो जति आफ्नो खाँचोमा हुनुहुन्छ प्रभु त परमेश्वरले पुरा गर्नुभएको, जति बिमार हुनुहुन्छ त परमेश्वरले चङ्गाई गर्नुभएको छ, अनि जति आज यस ठाउँमा आउनुभएको छैन प्रभु, जहाँ जस्तो स्थितिमा हुनुहुन्छ प्रभु त परमेश्वरले सुरक्षा अनि सहायता गरेर राख्नुभएको छ भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु। फेरि पनि यो समय सोध्छौँ हप्तैभरि त परमेश्वर हामी सबैको साथमा सबैलाई प्रभु त परमेश्वरले पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको छ भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। यहाँ सबैलाई जय मसीह।